नमस्कार, म पुण्य प्रसाद ढुङ्गाना, श्री शारदा माध्यमिक विद्यालय उर्लाबारी 1 मोरङमा कार्यरत शिक्षक। आज म हजुरहरू समक्ष विद्यालयको प्रशासनिक कार्यलाई सहजता पुर्याउने हिसाबले गत 2 वर्षदेखि निर्माण गरिएको र प्रयोगमा ल्याइएको शिक्षक तथा कर्मचारी माग फारमको नयाँ भर्सन 3.01लाई कसरी प्रयोग गर्ने, यसमा के के कुराहरू थपघट भएका छन् र अनावश्यक रो र कोलमहरूलाई कसरी हाइड गर्ने भन्ने विषयमा जानकारी दिनको लागि सानो भिडियो तयार गरेको छु। आशा छ यो भिडियो हेरिसकेपछि यहाँहरूलाई माग फारम तयार गर्न र प्रिन्ट गर्न धेरै सहयोग मिल्नेछ। अब म यहाँहरूलाई यसको प्रयोग विधितर्फ लैजान्छु। सर्वप्रथम यहाँहरूले ड्यासबोर्डमा आवश्यक एडिट गर्नुहोस्। जस्तै विद्यालयको नाम परिवर्तन गर्नुपर्ने भए यहाँले यहाँबाट विद्यालयको नाम परिवर्तन गर्न सक्नुहुन्छ, ठेगाना परिवर्तन गर्न सक्नुहुन्छ र स्थापना मिति पनि यहाँले एडिट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँले आर्थिक वर्ष यहाँबाट एडिट गर्न सक्नुहुन्छ। महिना कुन महिनादेखि कुन महिनासम्म यहाँले माग कुन महिनादेखि कुन महिनासम्मको माग फारम बनाउँदै हुनुहुन्छ, महिना यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तो साउनदेखि मैले कार्तिकसम्मको बनाएँ भने यहाँ कार्तिक यसरी चेन्ज गर्न सक्नुहुन्छ। ब्याङ्कको नाम यहाँ एडिट गर्नुहोस्, खाता नम्बर एडिट गर्नुहोस्, कसम कोषको कोड नम्बर एडिट गर्नुहोस्। त्यस्तै गरेर आवश्यक सबै कुराहरू यहाँले यहीबाट ड्यासबोर्डबाट मिलाउनु पर्ने हुन्छ। त्यस पछाडि यहाँले कति महिनाको लागि माग फारम बनाउँदै हुनुहुन्छ, जस्तो 1 महिनाको लागि बनाउँदै हुनुहुन्छ भने यहाँ 1 गर्नुहोस्। त्यस्तै गरेर यहाँले चाहिँ 2 महिनाको लागि बनाउँदै हुनुहुन्छ भने 2 गर्नुहोस्। त्यस्तै गरेर यहाँले 3 महिनाको लागि बनाउँदै हुनुहुन्छ भने 3 र चौमासिक बनाउँदै हुनुहुन्छ भने 4, यति गर्नुहोस्। र यति भइसकेपछि यहाँको ड्यासबोर्डमा गर्ने कामहरू सकियो। त्यस पछाडि यहाँ धेरै बटन देख्नुहुन्छ। यो बटनहरूमध्ये सर्वप्रथम यहाँ माग फारम भन्ने बटनमा क्लिक गर्नुहोस् र त्यस पछाडि यहाँले बाहिर भरिएको विद्यालयको नाम, ठेगाना, ब्याङ्कको नाम, खाता नम्बर आदि यहाँ देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँले यसमा के के कुरा थपिएको छ भन्ने कुरा म यहाँहरूलाई देखाउँछु। गत साल शिक्षकहरूको यो प्राविधिक ग्रेडको महल थिएन, यो यसमा अहिले थपिएको छ। त्यस पछाडि दुर्गम भत्ता राखिएको थिएन, यो दुर्गम भत्ताको महल राखिएको छ। अब यहाँले सर्वप्रथम शिक्षकको नाम टाइप गर्नुहोस्। मैले यहाँनिर टाइप गरेँ। योग्यता टाइप गर्नुहोस्। तालिम प्राप्त अप्राप्त यहाँबाट छान्नुहोस्। नियुक्ति मिति लगाइदिनुहोस्। यो काल्पनिक मिति हो। बढुवा मिति भए लगाइदिनुहोस्। पद यहीँबाट यहाँले चाहिँ सेलेक्ट गर्नुहोस्। नियुक्तिको प्रकार सेलेक्ट गर्नुहोस्। श्रेणी सेलेक्ट गर्नुहोस्। तलब स्केल, तोकिएको तलब स्केल यहाँ राखिदिनुहोस्। मावि तृतीय भनेको छ, मैले त्यहाँनिर त्यस पछाडि यहाँले प्राविधिक ग्रेड छ भने प्राविधिक ग्रेड 2 बराबरको रकम यहाँ राखिदिनुहोस्। र प्राविधिक ग्रेड चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा यहाँलाई सजिलो छ। ग्रेडमा क्लिक गर्नुहोस्। एक ग्रेड भनेको कति हो हेर्नुहोस् त। मावि तृतीयको एक ग्रेड भनेको 1267 हो र दुई ग्रेड हुने, प्राविधिक ग्रेड दुई ग्रेड हुने हुँदा यहाँले चाहिँ यहाँ 1267 इन्टु 2 गरेर राख्न सक्नुहुन्छ। जुनसुकै तहको पनि ग्रेड यहाँले त्यसै गरी राखिदिनुहोस्। अब कति छ त ग्रेड यहाँ, जस्तो हरिप्रसाद गौतमको ग्रेड कति छ यहाँले राख्न सक्नुहुन्छ। जस्तो भनौँ 5 ग्रेड छ भने 5 गरिदिनुहोस्, 4 ग्रेड छ भने 4 गरिदिनुहोस्, 8 ग्रेड छ भने 6 ग्रेड छ भने 6 गरिदिनुहोस्। जस्तो त्यहाँनिर चाहिँ ल 5 ग्रेड छ भने मैले 5 भनेर राखिदिएँ, यति भयो। 8 ग्रेड छ भने यहाँले 8 भनेर राखिदिनुहोस्। ग्रेड रकम आफै आउँछ, बिमा आफै आउँछ, कसमकोष आफै फर्मुला सेट गरिएको छ, सोही अनुसार मिल्छ। अब दुर्गम भत्ता भए यहाँले चाहिँ यो दुर्गम भत्ता दिने ठाउँहरूमा दुर्गम भत्ता राख्न सक्नुहुन्छ, प्रवाह भत्ता राख्न सक्नुहुन्छ, अन्य भत्ता राख्न सक्नुहुन्छ। अब हेर्नुहोस्, एक महिना बराबरको यहाँको तयार भइसकेको छ। 55,839 रुपियाँ एक महिनाको तलब स्केल यहाँ आइसकेको छ। त्यस्तै बाहिर हामीले ड्यासबोर्डमा 4 महिनाको बनाएका थियौँ, त्यसैले यहाँ 4 महिनाको तलब स्केल आइसकेको छ। अब चाडबाडको पनि यहाँले भरिदिन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। चाडबाड भनेको तलब स्केल र ग्रेड हो, त्यसैले यसैको टोटल यो जम्मामा भएको रकम 48,126 रुपियाँ यहाँले चाडबाडमा राख्न सक्नुहुन्छ। 48,126 रुपियाँ मैले चाडबाडको लागि यहाँ टाइप गरेँ र यदि पोसाक भत्ता पनि यहाँले यहाँबाट राख्न सक्नुहुन्छ। अब चाडबाड सहित यहाँ टोटल कुल जम्मा आइसकेको छ 2,71,480 रुपियाँ 40 पैसा आइसकेको छ। अब यसै गरी यहाँले सबै शिक्षकहरूको भर्न सक्नुहुन्छ। यदि अस्थायी शिक्षकहरूको यहाँबाट अस्थायी गरिदिने हो भने यहाँले कसमकोष र बिमा देख्न, कसमकोष र बिमाको रकम आफै हट्नेछ, किनभने बिमा र कसमकोष अस्थायी शिक्षकहरूको नहुने हुँदा यहाँबाट हट्छ। त्यसैले यहाँले ख्याल गर्नुपर्ने कुरा भनेको नियुक्तिको प्रकार चाहिँ यहाँले अत्यन्तै ध्यान दिएर सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने यो कसमकोष र बिमाको फाँटबारीमा पनि यसैले यही स्थायीको हुने र अस्थायीको नहुने हुँदा यहाँले चाहिँ फाँटबारीमा पनि त्यो कुरा देखाउनु पर्ने हुँदा एकदमै यहाँले ध्यान दिएर यो नियुक्तिको प्रकारलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि अब यहाँ माग फारम तयार भइसकेको छ। तल टोटलमा हेर्नुभयो भने टोटल रकम अङ्क र अक्षरमा आफै आउँछ, यहाँले केही पनि गर्नु पर्दैन। त्यसैले माथि सही डाटा यहाँले भर्नुभयो भने गल्ती हुने डर बिल्कुलै छैन। यस पछाडि गृहपृष्ठमा जानुहुन्छ, भरपाई हेर्नुहुन्छ। भरपाई पनि हरिप्रसाद गौतमको भरपाई तयार भइसकेको छ। यहाँ पनि अङ्क र अक्षरको टोटल आफै तयार हुन्छ, त्यसैले कुनै पनि यहाँलाई गल्ती हुने डर छैन। त्यस पछाडि यहाँ ब्याङ्क लेटरमा जानुहुन्छ। ब्याङ्क लेटर पनि यहाँ हरिप्रसाद गौतम तयार भइसकेको छ। यहाँले चेक नम्बर लगाउनु पर्यो भने यहाँबाट चेक नम्बर परिवर्तन गरिदिनुहोस्। यो चेक नम्बर यहाँ लगाउनु होला, यहाँ परिवर्तन हुन्छ। जस्तो मैले 16 को ठाउँमा 17 गरेँ भने यहाँले देख्न सक्नुहुन्छ चेक नम्बर परिवर्तन हुन्छ, पर परिवर्तन भएको देख्नुहुन्छ। ड्यासबोर्डमा यहाँले नाम परिवर्तन गरी ब्याङ्कको नाम परिवर्तन गरिसकेपछि यहाँ ब्याङ्कको नाम पनि आफै परिवर्तन भएर आउँछ। त्यस्तै गरेर यहाँले मिति लगाउनु पर्यो भने ड्यासबोर्डबाट नै मिति चेन्ज गर्नुपर्ने हुन्छ। अब सञ्चय कोषको फाँटबारी पनि तयार भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ हरिप्रसाद गौतमको सञ्चय कोषको फाँटबारी तयार भएको छ। त्यस्तै यहाँले गृह पृष्ठमा जानुहोस्, माग फारममा जानुहोस् र यो स्थायीलाई अस्थायी गरिदिनु भयो भने अब यहाँले ब्याङ्क लेटरमा हेर्नुहोस्, सरी सञ्चय कोषमा हेर्नुहोस्, अब उहाँको नाम हटिसकेको छ। यसरी यहाँले आवश्यक कुराहरू स्थायी र अस्थायीको सवालमा यहाँले एकदमै ध्यान दिएर यो नियुक्तिको प्रकारलाई ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अब हेर्नु त आइसकेको छ। अब बिमाको फाँटबारी पनि तयार भइसकेको छ, यसरी तयार हुन्छ। त्यस पछाडि सामाजिक सुरक्षा कर पनि यसरी काटिसक्छ। त्यस्तै गरेर आयकर कटाउने हो भने पनि यहाँले भरपाईबाट आयकरको रकम कटाउनु भयो भने यहाँ आयकरको फाँटबारी पनि बन्नेछ। त्यस्तै पोसाक भत्ताको पनि फाँटबारी बन्नेछ। बचत वृद्धि कोष यहाँको स्वैच्छिक हुने हुँदा यहाँ फर्मेट राखिएको छ। त्यस्तै गरेर विद्यालयको लोगो यहाँले इन्सर्ट र रिसेट पनि गर्न सक्नुहुनेछ। जस्तै लोगो राख्नु पर्यो भने यहाँले चाहिँ इन्सर्टमा क्लिक गर्नुहुन्छ। यति गरिसकेपछि लोगो कहाँ छ त, तपाईको लोगोको लागि यसले लोकेसन मागेको छ र लोगो कहाँ छ, लोगो यहाँले इन्सर्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि लोगोलाई रिसेट पनि गर्न सक्नुहुन्छ। अब तयार भएको माग फारमलाई यहाँ त ठुलो छ, यसको साइज ठुलो छ, यहाँले चाहिँ आवश्यक अनुसार जस्तो यहाँलाई प्राविधिक ग्रेड छैन भने यो कोलम यहाँले हटाउनु पर्ने होला, धेरै यसले चाहिँ स्पेस लियो भन्ने लाग्छ भने। त्यस्तै दुर्गम भत्ता पनि यहाँलाई आवश्यक छैन भने यो पनि हटाउन सक्नुहुन्छ। अहिलेको लागि पोसाक भत्ता पनि आवश्यक छैन, यो कोलम पनि आवश्यक छैन, त्यसैले यो पनि हटाउन चाहनुहुन्छ, यसलाई हाइड गर्न चाहनुहुन्छ। र तल यहाँ चाहिँ 30 जनासम्म शिक्षकहरूको माग फारम तयार गर्न सकिन्छ। तर 30 जनाभन्दा कम हुने विद्यालयहरूमा चाहिँ यो धेरै पटक मलाई सोधिराख्नु भएको छ, कसरी यो कोलमहरूलाई हाइड गर्ने, यो त अर्को पेजमा पनि गयो, यो चाहिँ अनावश्यक कुराहरू यसमा हाइड गर्न पाए हुन्थ्यो भन्ने यहाँका धेरै जिज्ञासाहरू छन्। तिनै जिज्ञासाहरूलाई आधार मानेर मैले यहाँहरूलाई सानो आइडिया दिन खोजिरहेको छु। सर्वप्रथम यहाँले यसैलाई आधार मानेर निकाल्न, एउटै पेजमा निकाल्न खोज्नुहुन्छ, एउटै पेजमा प्रिन्ट गर्ने हो भने यहाँले पेज लेआउटमा जानुहोस्। त्यस पछाडि यहाँ स्केल छ, यो स्केललाई घटबढ गरेर पनि यहाँले यसरी पेज सेटअप गर्न सक्नुहुन्छ। यसरी सानो बनाएर पनि यहाँले प्रिन्ट निकाल्न सक्नुहुन्छ। तर धेरै सानो बनाइयो भने अक्षरहरू सानो आउने हुँदा, फन्ट साइज सानो देखिने हुँदा यहाँले माग फारममा कतिपय कुरा सानो भयो भने बुझ्न कठिन हुन्छ। त्यसैले यहाँको लागि सहजता होस् भनेर मैले अर्को एउटा सानो आइडिया सेयर गर्न खोज्दैछु। हुन त कतिपय अवस्थामा मैले भनि पनि सकेको छु। यहाँले यो सबै भागलाई सेलेक्ट गरिदिनुहोस्, यो सिङ्गो माग फारमलाई सेलेक्ट गर्नुहोस्, नयाँ एक्सेल सिट ओपन गर्नुहोस् र पेस्ट गरिदिनुहोस्। नयाँ एक्सेल सिट ओपन गरेर यहाँले पेस्ट गर्न सक्नुहुन्छ र पेस्ट गर्दा स्पेसियल पेस्ट गर्नुहोस्। जस्तो यहाँ कपी भएन छ, मैले फेरि सेलेक्ट गरेँ, कन्ट्रोल सी, कपी भयो। अब नयाँ एक्सेल सिटमा आउनुहोस् र राइट क्लिक गर्नुहोस्, यही सुरुकै सेललाई राइट क्लिक गर्नुहोस् र पेस्ट अप्सनमा जानुहोस्। पेस्ट अप्सनमा गएर यहाँले चाहिँ ल पेस्ट अप्सन गएर यहाँले यही फर्स्टको अप्सन, यो स्पेसियल पेस्ट अन्तर्गतको यही फर्स्टको अप्सन पेस्ट पी, यहाँले धेरै पेस्टका अप्सनहरू देख्नुहुन्छ, स्पेसियल पेस्टका अप्सनहरू देख्नुहुन्छ। जस्तो यहाँ पेस्ट पी भन्यो यो सुरुको, यो दोस्रोले चाहिँ यी यस्तो पेस्ट भयो। यो हेर्नु त भ्याल्युज आयो यो। अब यसमा तपाईँलाई उया नेपालीमा भएको अङ्ग्रेजीमा पनि भयो कतिपय, त्यसैले त्यो नमिल्ला। त्यस्तै गरेर यहाँ चाहिँ अर्को फर्मुलाज भन्यो, अर्को पेस्ट ट्रान्सपोज आयो, अर्को पेस्ट फर्मेटिङ आयो, अर्को पेस्ट यहाँको चाहिँ लिङ्क सहित पेस्ट लिङ्क भनेर आयो। यहाँलाई कुन चाहिँ उपयुक्त हुन्छ, जस्तो यहाँ मैले अहिले सुरुकै पेस्ट स्पेसियल अन्तर्गतको यो सुरुकै अप्सनमा क्लिक गरेँ। ल यो पेस्ट भइसकेको छ। अब यहाँले देख्न सक्नुहुन्छ यहाँ कुनै पनि यहाँको उताको डाटाहरू बिग्रिएन, त्यसैले यहाँले यो सुरुकै ल हेर्नुहोस् त काहीँ पनि यहाँ बिग्रिएको छैन, जस्ताको तस्तै छ। त्यसैले यसरी स्पेसियल पेस्ट अन्तर्गत यहाँले पेस्ट गर्नुभयो भने पेस्टका अप्सनहरू मध्ये कुन अप्सन उपयुक्त हुन्छ त्यो हेरेर पेस्ट गर्न सक्नुहुन्छ। अब यहाँबाट यहाँले आवश्यकता अनुसार यसलाई फर्मेटिङ गर्न सक्नुहुन्छ। जस्तो यहाँलाई चाहिँ यहाँ ह्याज भएर आएको छ, अलिकति बढाइदिनुहोस्, यो अटेन। ल त्यस्तै गरेर यहाँले यो तालिमलाई अलिकति सानो बनाइदिन नि सक्नुहुन्छ, प्राप्त अप्राप्त योग्यतालाई घटाउन सक्नुहुन्छ, त्यत्रो भाग चाहिएन, बढुवा मिति आवश्यक छैन भने यसलाई पनि हाइड गर्न सक्नुहुन्छ। त्यस्तै गरेर प्राविधिक 2 ग्रेड बराबरको रकम भनेको यहाँ प्राविधिक ग्रेड लिने सरहरू हुनुहुन्न भने यसलाई पनि तपाईँले हाइड गर्न सक्नुहुन्छ, सेलेक्ट गर्नुहोस् हाइडको लागि। त्यस्तै यहाँ दुर्गम भत्ता भनिएको थियो, दुर्गम भत्ताको महल यो यहाँलाई आवश्यक छैन भने यो पनि हटाउन सक्नुहुन्छ। त्यस्तै गरेर पोसाकको हाइड गर्न सक्नुहुन्छ। ल यतिलाई यहाँले हाइड गरिदिनुहोस्। अब आवश्यकता अनुसार यहाँले यी कोलमहरूलाई पनि ठुलो सानो बनाउन सक्नुहुन्छ, आफ्नो इच्छा अनुसार यहाँले चाहिँ घटबड गर्न सक्नुहुन्छ रो कोलमहरूलाई। यसो भइसकेपछि यहाँको धेरै धेरै कुराहरू आवश्यकता अनुसार घटबड गरिसकेपछि प्रिन्ट गर्न यहाँले अवश्य पनि एक पेजमा A4 साइजको पेजमा अटाउन सक्नुहुन्छ। ल यसरी इच्छा अनुसार घटबड गर्नुहोस्। अब यहाँ तल अलिकति अटेन, यसलाई यहाँले चाहिँ मर्ज गरिदिनुहोस्। त्यस्तै अब यहाँ अटेन, यसलाई अलिकति बढाइदिनुहोस्। यहाँ घ आएको छ, यो अटेन, यसलाई अलिकति बढाइदिनुहोस्। यो दशमलवको शून्यान्त मिलाउन सक्नुहुन्छ यहाँले चाहिँ। जस्तो यहाँ दुईटा छ, दशमलवभन्दा दायाँपट्टि दुई स्थान छ भने यसलाई घटाइदिन सक्नुहुन्छ, यो यहाँलाई आवश्यक छैन। त्यस्तै गरेर यसको पनि स्थान घटाउन, दशमलवको स्थान घटाउन सक्नुहुन्छ। यसरी यहाँले आफ्नो इच्छा अनुसार फर्मेटिङ गर्न सक्नुहुन्छ। यसलाई अलिकति बढाइदिनुहोस्। त्यस्तै गरेर यो सबैलाई सेन्टरमा लान चाहनुहुन्छ भने सेन्टरमा लगिदिनुहोस् र यसलाई सेभ गरेर सुरक्षित साथ राख्नुहोस्। बेग्लै फोल्डर बनाएर एउटा फाइल बनाएर यहाँले चाहिँ राख्न सक्नुहुनेछ। त्यसैले मैले यहाँहरूले जहिले सोधिराख्नु भएको अनावश्यक कोलम, जस्तो मैले अर्को कुरा पनि देखाउन गएँ, यहाँलाई जस्तो 10 जना मात्रै शिक्षक हुनुहुन्छ, बाँकी यो रोहरू पनि हटाउनु पर्यो भने, रोहरूलाई पनि हाइड गर्नु पर्यो भने यसरी हाइड गर्न सक्नुहुन्छ। ल, सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र हाइडमा क्लिक गरिदिनुहोस्। यसरी यहाँले माग फारमलाई आवश्यकता अनुसार हाइड गर्नुहोस् र सो पनि गर्न चाहनुभयो भने यहाँले सो पनि गर्न सक्नुहुन्छ। यसरी आफ्नो इच्छा अनुसार यहाँले यसलाई चाहिँ हाइड र सो गर्नुहोस् र प्रिन्ट गर्नुहोस्। हवस्, भिडियो हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।